नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हामी सबैलाई चाहिएको कुरा घरमा शान्ति र धनको वर्षा हो। वास्तवमा हामीले घरमा प्रशस्त मात्रामा धन आर्जन गर्न सक्यौँ, त्यसैगरी हाम्रो घरमा सुख शान्ति र समृद्धि हुन सक्यो भने यही जीवन हाम्रो खुसी हो। हामी जीवनमा दुःख गर्छौँ, जागिरी गर्छौँ, पैसा, घरमा शान्ति सुख, छोराछोरी, घर परिवार सबैको लागि राम्रो होस्, कल्याण होस् भन्नुको लागि दुःख गर्छौँ। त्यसकारण धेरैको मनसाय रहन्छ कि घरमा शान्ति र धनको वर्षा बनाउनको लागि के गर्न सकिन्छ। त्यसकारण हामी धेरै कुराहरू भौतारिरहनु पर्दैन, धेरै कुरा हामीले सोचिरहनु पर्दैन। घरमा शान्ति र धनको वर्षा र बचत बनाउनको लागि यी केही उपायहरू हामीले गर्यौँ भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। मैले आज तपाईँको माझमा 10वटा उपाय लिएर आएको छु। तपाईँको घरमा शान्ति र धनको वर्षा प्राप्त गर्नको लागि 10वटा महत्त्वपूर्ण उपाय रहेका छन्। त्यसकारण अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने घरमा सुख शान्ति र समृद्धि धन वर्षाको लागि के गर्न सकिँदो रहेछ भन्ने कुरा महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, अब म यहाँहरूको माझमा घरमा शान्ति सुख र धनको वर्षाको लागि महत्त्वपूर्ण कुराहरू के के गर्न सकिन्छ जानकारी दिने तयारीका साथ अगाडि बढिरहेको छु। 10वटा कुराहरूमध्ये सबभन्दा पहिलो कुरा रहेको छ, घरमा शान्ति र सुख धनको सह बनाउनको लागि तपाईँले घरमा बिहान र बेलुका दीप प्रज्वलन अवश्य गर्नुहोस्। जुन घरमा दीप प्रज्वलन गरिँदैन त्यस घरमा लक्ष्मीको कृपा रहँदैन भनेर शास्त्रले भनिएको छ। यसकारण हाम्रो घर सधैँ उज्यालो हुनुपर्छ। यदि हाम्रो घर उज्यालो भएन भने, हाम्रो घरमा बिहान र साँझ दीप प्रज्वलन भएन भने हाम्रो घरमा लक्ष्मीको कृपा रहँदैन। हाम्रो घरभित्र भएको नकारात्मक किसिमको विकिरण बाहिर जाँदैन, सकारात्मक किसिमको विकिरणहरू भित्र आउँदैन। त्यसकारण तपाईँ हाम्रो घरमा सुख र शान्ति यदि चाहने हो भने बेलुकाको समयमा तपाईँको घरमा दीप प्रज्वलन अवश्य गर्नुहोस्। बिहानको समयमा पनि यहाँले पूजाआजा गर्नुहोस्। कममा पनि एउटा बत्तीसम्म भए पनि यहाँले चाहिँ बाल्न पाउनुभयो, दीप प्रज्वलन मात्रै गर्न पाउनुभयो भने पनि तपाईँको घरमा सुख र शान्तिको समृद्धि रहन्छ। यो महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँ हाम्रो घरमा सुख शान्ति र धनको वर्षा बनाउनको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँको माझमा राख्छु। यो दोस्रो कुरा रहेको छ, प्रत्येक साँझमा हामीले जुठा भाँडाहरू कहिले पनि राख्नु हुँदैन। हामी जति थकित किन नहौँ, हामी जति व्यस्त किन रहौँ, साँझको समयमा हामीले खाना खाइसकेका जुठा भाँडाहरू अवश्य हामीले सफा गर्नुपर्छ। जुठा भाँडाहरू कहिले पनि भुलेर पनि हामीले राख्नु हुँदैन। यद्यपि हामीले जुठा भाँडा राखेर साँझमा सुत्यौँ भने हाम्रो घरमा धनको सह हुँदैन, लक्ष्मीको बास हुँदैन, दाम्पत्य जीवनमा कलह हुन्छ, घरमा कहिले पनि सुख शान्ति हुँदैन। जुन मान्छे अल्छी हुन्छ, जुन मान्छेको घरमा सरसफाइ हुँदैन, त्यो घरमा जहिले पनि कलह हुन्छ, धनको वर्षा पनि हुँदैन, धनको सह पनि हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ हामी सबैले यो महत्त्वपूर्ण उपाय, महत्त्वपूर्ण कामहरू आजैको दिनबाट गर्यौँ भने अवश्य तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धिको धनको वर्षा रहन्छ। त्यसकारण हामी घरमा सुख शान्ति र समृद्धि चाहन्छौँ भने घरभित्रैबाट यी कुराहरूलाई सुधार्नुपर्छ, अनि मात्र तपाईँ हाम्रो जीवन सफलता उन्मुख रहन सक्ने अवस्था रहन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण तेस्रो कुरा हामी तपाईँको माझमा राख्छौँ। घरमा शान्ति र सुख प्राप्त गर्न चाहनुहुन्छ भने घरका पानीका गाग्री भाँडोकुराहरू कहिल्यै पनि यहाँले रित्तो नराख्नुहोस्। हामीले घरमा रहेका पानीका भाँडाकुराहरू, बाल्टिनहरू, गाग्रीहरू, पानीका कुनै पनि भाँडाकुराहरू रित्तो राख्नु भनेको घरमा अशुभता हामीले चाहिँ निम्त्याउनु हो। घरमा चाहिँ कहिल्यै पनि शुभ नरहनु हो। दाम्पत्य जीवन पारिवारिक उतार चढाव रहनु हो। धनको वर्षा नभएर धनको तपाईँको सह नहुने खालको हुन्छ। त्यसकारण हामी घरमा धनको सह, शान्ति र पक्कै पनि स्थायित्वको कामना गर्छौँ भने घरमा रहेका पानीका गाग्रीहरू, पानीका भाँडाकुराहरू जहिले पनि भरेर राख्नुपर्छ। हाम्रो वास्तुशास्त्रले भनेको कुरा हो, यो ज्योतिष शास्त्रले भनेको कुरा हो। वास्तुले भन्छ कि घरमा पानीका भाँडाकुराहरू जहिले पनि भरेर राख्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ।
त्यसैगरी अर्को तेस्रो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्दैछौँ। यदि तपाईँको घरमा सुख शान्ति र समृद्धि चाहनुहुन्छ भने साँझको समयमा घरमा झाडु लगाउने र बराल्ने काम नगर्नुहोला। साँझको समय, बेलुकाको समयमा लक्ष्मीको बास रहने बेला, तपाईँले घरमा लक्ष्मी भित्रिने बेला साँझको समयमा घरमा झाडु र बराल्ने काम गर्नुभयो भने यसले नकारात्मक किसिमको प्रभाव पार्छ। यसले सकारात्मक होइन, तपाईँको घरमा धन सह होइन, घरभित्रको धन बढालेर तपाईँले झाडुको माध्यमबाट बाहिर फाल्ने काम गर्नुहुन्छ। त्यसकारण कहिलेकाहीँ हामीले केही फोहोरहरू छ, झाडु घरमा बेलुकाको समयमा लगाउनु पर्ने अवस्था भयो भने उक्त फोहोरलाई उहाँले सङ्कलन गरेर कोठाभित्रै घरभित्रै राख्नुहोला र बिहानको समयमा फाल्ने काम गर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँ हाम्रो घरमा सुख शान्ति र समृद्धिको लागि पाँचौँ कुरा के गर्न सक्छौँ भने यहाँको लागि म बताइरहेको छु। साँझको समयमा यहाँले झाडु नलगाइसकेपछि अर्को कुरा, पाँचौँ कुरा, झाडु कसैले पनि नदेख्ने ठाउँमा तपाईँले राख्नुपर्ने हुन्छ। हामी प्राय झाडु राखिरहेका हुन्छौँ, अरूले देख्ने गरी घरमा झाडु राखिरहेका हुन्छौँ। त्यसकारण कुनै पनि पाहुना बाहिरको मान्छेहरूले तपाईँको घरको झाडु देख्छन् भने तपाईँको घरमा धनको सह रहँदैन। साक्षात् लक्ष्मी देवताको रूपमा, प्रतीकको रूपमा चाहिँ हामीले झाडुलाई मानिरहेका हुन्छौँ। त्यसकारण कहिले पनि घरमा बरानी, विशेष गरेर झाडुलाई हामीले देखिने गरी राख्नु हुँदैन। यसलाई हामीले चाहिँ नैऋत्य कोणमा राख्नुपर्छ। घरको नैऋत्य कोण, नैऋत्य कोठामा राख्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यो कुरा पनि तपाईँले व्यवस्थापन मिलाउनुहोस्, अवश्य घरमा सुख र शान्ति समृद्धिको वातावरण अवश्य रहनेछ। त्यसैगरी तपाईँको घरमा सुख शान्ति र समृद्धिको चाहना गर्नुभएको छ भने छैटौँ कुरा तपाईँको घरमा गर्नुपर्ने कुरा के हो भने जुत्ता चप्पल जहिले पनि मिलाएर राख्नुहोस्। तपाईँको घरमा जुत्ता चप्पल नमिलाएर राखेको अवस्थामा घरमा कहिले पनि धनको सहारा आउँदैन, यसले सकारात्मक ऊर्जा प्राप्त गर्न सकिँदैन। त्यसकारण तपाईँ हाम्रो घरमा धनको सह यदि गराउने हो भने जुत्ता चप्पल मिलाएर राख्नुहोस्, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। अनि मात्र तपाईँ हाम्रो घरमा सुख शान्ति र समृद्धिको कामना रहन्छ, अनि मात्र जीवनमा हामीले प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी सातौँ कुरा रहेको छ, तपाईँ हाम्रो घरमा भाँचिएका कुनै पनि भाँडाकुँडाहरू, फुटिएका भाँचिएका काठहरू, यस्ता चिजहरू, टुक्रिएका चिजहरू, यस्ता सिसाका फुटेका चिजहरू, यस्ता चिजहरू छन् भने तुरन्त घरबाट हटाउनुपर्छ। यस्तो चिजहरूले हाम्रो घरमा अशान्ति निम्त्याउँछन्, यस्तो चिजहरूले हाम्रो घरमा दुर्घटना निम्त्याउँछन्। त्यसकारण भाँचिएका, टुटेका, फुटेका भाँडा कुँडा यस्ता सिसाहरू छन् भने अवश्य तपाईँले घरबाट हटाउनुहोस्, अनि मात्र तपाईँको घरमा सुख शान्ति र समृद्धिको वातावरण रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसैगरी तपाईँ हाम्रो घरमा सुख र शान्तिको समृद्धिको कामना गर्छौँ भने आठौँ नम्बर तपाईँले घरमा गर्नुपर्ने काम रहेको छ। तपाईँको लागि घर अगाडि जहिले पनि खुल्ला राख्नुहोस्। घरको अगाडि हामीले खुल्ला नराखिकन घरको अगाडि पर्खाल लगाइदिउँ। घरको अगाडि पर्खाल त लगाउनु पर्छ ढोका, तर घरको मूल ढोका नजिकै पर्खाल लगाउनु हुँदैन। घरको अगाडि आँगन हुनुपर्छ, घरको अगाडि केही मात्रामा खुल्ला हुनुपर्छ, अनि मात्र हाम्रो घरमा सुख शान्ति समृद्धि हुन्छ। भगवानलाई पनि आउने एउटा बाटो हुनुपर्छ, पाहुनाहरू पनि घरमा प्रवेश गर्ने एउटा बाटो हुनुपर्छ। हामी पनि घरबाट बाहिर जाने र घरभित्र भित्रिने बेलाको एउटा महत्त्वपूर्ण खुल्ला परिवेश, घरको मुख्य द्वार जहिले पनि सफा हुनुपर्छ। त्यसकारण घरको मूल ढोका अगाडि अवश्य सफा बनाउनुहोस्, मूल ढोका अगाडि खुल्ला बनाउनुहोस्, अनि मात्र तपाईँको घरमा सुख शान्ति समृद्धिको वर्षा रहन्छ, धनको वर्षा रहन्छ, अनि मात्र हामी जीवनमा प्रगति गर्न सक्छौँ, अनि मात्र हाम्रो घरमा सधैँ खुसियाली हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी हामी तपाईँको माझमा बताइरहेका छौँ नौ नम्बर कुरा रहेको छ, तपाईँको घरमा आउने पाहुनाहरूलाई जहिले पनि स्वागत गर्नुहोस्। घरमा आउने पाहुना भनेको भगवान हुन्, देवता हुन्। यदि घरमा शान्ति, सुखी, खुसी र धनको वर्षा गराउन चाहनुहुन्छ भने घरमा आउने पाहुनाहरूलाई तपाईँले स्वागत गर्न आउनुहोस्। घरमा आउने पाहुनाहरूलाई तपाईँले जहिले पनि राम्रो तपाईँले चाहिँ सत्कार गर्नुहोस्, अनि मात्र तपाईँको घरमा आशिष हुन्छ। हाम्रो घरमा आउने पाहुना भनेका तिनी देवता हुन्। साक्षात् देवतालाई हामीले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई स्वागत गर्नुपर्छ। घरमा आउने पाहुनालाई हाँसी खुसी जे छ, चिसो पानी, चिया जे छ हामीले चाहिँ स्वागत गरेर पठाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी राखिरहेका छौँ। आदरणीय दर्शकहरू, हामी तपाईँको माझमा अन्तिम कुरा तपाईँको लागि राख्दैछौँ। तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा बनाउन चाहनुहुन्छ भने तपाईँ हाम्रो घरमा आउने दुखी, गरिबी, असहाय, माग्ने कुनै पनि व्यक्तिहरू आउनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चित्त नदुखाइकन खुल्ला हृदयले दान गर्नुहोस्, केही न केही चिजहरू दिएर पठाउनुहोस्। यस्ता व्यक्तिहरूको सेवा गर्नुहोस्, दुखी, गरिबी, असहाय यस्ता व्यक्तिहरूलाई सेवा गर्नुहोस्, अनि मात्र तपाईँ हाम्रो घरमा सुख शान्ति र समृद्धिको वर्षा रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्छौँ। र अन्तिम कुरा तपाईको लागि के छ भने तपाईको घरमा सुख शान्ति र समृद्धिको वातावरण बनाउन चाहनुहुन्छ भने तपाईको घरमा एउटा तुलसीको बोट अवश्य रोप्नुहोस्। जसको घरमा तुलसीको बोट छ त्यसका घरमा हजारौं किसिमका दोषहरू हुँदैनन्, हजारौं किसिमका दोषहरू निवारण गर्छ भन्ने शास्त्रमा लेखिएको छ। साक्षात् भगवानको रूपमा रहेको वनस्पति तुलसीको बोट तपाईको घरमा रोप्नु भनेको देवताको वास रहनु हो। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू तपाई लिन चाहनुहुन्छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।